गुड मर्निङ, के छ खबर, सन्चै हुनुहुन्छ? आज हामीहरू निस्केका छौँ ब्याङ्क। के गर्नु, स्यालेरी आएको एक दिन हुन पाएको हुँदैन, ब्याङ्कमा पहिल्यै जम्मा भइहाल्छ। सो आजको भ्लग हजुरहरूलाई रुमदेखि ब्याङ्कसम्मको रहनेछ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सो आज हाम्रो ट्याक्सी रिजर्भ गरेर जान लागेको छ। धेरै हिरो बन्ने नजारा छ भाइ,
बाहिर घाम लागिरहेछ।
हिरो बन्न लाग्यो।
कहाँ लागेको?
बथा।
कहाँ बता? यहाँ होइन?
जाने हो?
यहाँ।
जाने हो?
होइन, बता नजाने, यहाँ जाने।
जाने एकैछिन। बथा जानु लाग्यो, बथा। साउदीको फेमस ठाउँ भएको बथा। बथा जानु लाग्यो। अब यसो के गर्नु, पैसा यताडि आउँछ, उताडि आयो उताडि स्वाट्ट गइहाल्छ। के गर्नु, एक दुई दिन हामीले राख्ने भनेको।
एक दुई दिन राख्नुपर्छ नि त गोजी त जानलाई।
तताएपछि के गर्नु, पठाइहाल्नुपर्छ फेरि। गाह्रो छ, के गर्नु, पैसा पाउनु, पैसा पैसा, जिन्दगी पैसामै जाने भयो। पैसा
आज फेरि अब घुमघाम पनि गर्ने हो थोरै बथातिर गएर।
त्यो ब्याङ्कमा घुम्ने त होला नि।
अनि यहाँ हाम्रो ब्रदरहरू साथीभाइहरू पर्खिरहेको छन्, त्यही हो।
आउँदैछ।
आउँदैछ।
बाहिर पुरै घाम लागे जस्तो भएछ, तर जाडो जाडो छ। सब ब्याङ्क जान निस्केका छ साथीहरूसँग, भाइहरूसँग। बाहिरको मौसम क्लाउड चाहिँ एकदमै चिसो टाइपको छ हौ। ट्याक्सी चाहिँ यता छ। यस्तो खाल्डो खाल्डोमा त ट्याक्सी राखिआउँछ। ल ल ल, बस बस बस। म लाना पनि हुनुहुन्छ।
सबै जाम रहेछ, माथि पनि छ नि त, माथिको रोडहरू पनि जाम रहेछ।
खजुर फल्ने बेला भएर नि।
अब फल्छ।
गर्मीमा फल्छ।
फल्न।
फुलिरहेको।
फल्न लाग्यो, फुल दिएको।
गर्मीमा झुमुनी, अब ईदमा नै, रमदानमा, ईदमा।
बकरिदमा अलिअलि कच्चे खाना पाउँछ।
कुनै कुनै ठाउँमा अलिअलि पाकेको।
कच्चे खाना चाहिँ मिठो लाग्छ क्या।
पाकेको भन्दा काँचो चाहिँ राम्रो।
तर छिटो खराब हुन्छ। बेल्ट लगाएर बस्नु अगाडि। बेल्ट लगाएर बस्छ, क्यामेरामा आउँछ।
मेरो साथी छ कि।
साथी हो क्यामेरा?
होइन, त्यो क्यामेरा हेरिन्छ, केही पऱ्यो भने।
होइन, बेल्ट लगाएर आएको ठिक हो।
बराबर गरिदिइहाल्छ।
अगाडि बस्ने, बेल्ट लगाएर बस्ने।
सुतिरहेको थियो, उठायो उठायो भन।
रेट कति छ होला हौ?
यहाँ आएपछि लुलु मार्केट नछिर्ने त कुरै छैन। पुरै केकहरू अफरमा छ है साथीहरू। केक यो चाहिँ I like pancake, यो चाहिँ फ्राई प्यानकेक।
चक्लेट, स्विट्स। साबुन चाहिँ कता हो त फेरि? के लिनु हो नि?
के भर्खरै छैन।
अफर त अब रमजानमा यस्तै हो। यता म चाहिँ लुलु छिरेँ, लुलु छिरेर हामीले लिनुपर्ने के छैन, ऊ के हेर्दैछन् कि। ब्याङ्क आएपछि हामीले चाहिँ लुलु मार्केट छिरिहाल्छौँ। लुलु मार्केट छिरेपछि मलाई चाहिँ मटन मन पऱ्यो। यो चाहिँ लगभग आधा किलोको होला। आधा किलो मटन लिएर अनि निस्किने हो, किनभने धेरै दिन भयो राम्रो खालको मटन नखाएको। त्यही भएर यहाँ साथीहरू फेरि कोलगेट र के साबुन लिने भनेर।
कोलगेट के लङ वाला
लियो? 5 रियाल छ त कोलगेट।
यो राम्रो होइन त्यो कति हो? 8 रुपियाँ देखायो। क्वालिटीको कि लोगो हो?
इन्चर क्वालिटी होला रेड। यो त इन्डियाको हो नि
राम्रो हुँदैन, यो ठिक हुन सक्छ, तर
रेड। यो डाबरको राम्रो यो कम्पनी।
यो राम्रै हुन्छ।
डाबर कम्पनी त इन्डियाको ब्रान्ड हो। कति रियाल रहेछ? 8।
यसलाई 8
8 हो भने त लिँदा हुन्थ्यो नि त। दुइटा छ, दुइटा छ।
लगाउन राम्रो हो। अहिले 200
सेन्ट हो या अख्तर हो?
राम्रो खाले 200
अख्तर होला सायद।
रुपियाँको
200 त ओरिजिनल एकदम अख्तर होला कम्पनी।
यो
कुन कम्पनी रहेछ फेरि? ब्लासको रहेछ, ब्लास। मा बास्न मिठो छ। यहाँको पनि सकाइदिने हो क्या?
200 रुपियाँको 90 रुपियाँ, 290, 300 भनौँ।
ए
नेपाली कति हो?
300 नेपाली, 300 नेपाली 6, 7, 8 हजार।
8000को सेन्ट हो।
बाबु लिने हो कि?
8000को सेन्ट हो यो
नेपालको 8000, नेपालको 8000।
नेपाली 8000।
बाफरे बाफ, यो त बिहा गरेपछि लिनुपर्छ के, फर the सुहागरात।
पाएन साबुन
अब हामी सब म्यारिड छौँ, तिमी मात्रै छ एउटा अनम्यारिड। के भयो, लियो साबुन?
महँगो रहेछ क्या हो?
ए के भयो,
भइरहेछ, जाम ढिलो हुन्छ।
कति बजे?
11 बजिसक्यो।
नेपालको 8000को सेन्ट छ त्यहाँ।
अँ लागौँ लागौँ।
ल जाउँ जाऊँ जाऊँ, फेरि लेट हुन्छ ड्युटी जानलाई पनि। हामीले त फेरि के गर्नु, माइन्ड नै फ्री हुँदैन। अब ड्युटी नसकी आयो भने यही एउटा टेन्सन हुन्छ कि ओभर टाइम भइहाल्छ, छिटो छिटो ड्युटी गर्नुपर्छ, ड्युटी जानुपर्छ, फेरि गाली गर्छ भन्ने डर हुन्छ कि मनमा।
यो त
उसले लिएर गएको छ।
होइन,
7 रियालमा 6 पिस।
यो 10 रियालको
डेटोल हो,
कागती हो,
डेटोल हो र होइन होला डेटोल।
चारवटा रहेछ, 11 रुपियाँको हो।
कागतीको हो।
11 रियालको 4 पिस,
साबुन त पाइन्न भने महँगै भयो। कति रुपियाँ छ यो?
11 रियालको 4 पिस, 23 डब।
15 रुपियाँको अहिले आठ कुन छ यहाँ? 4 पिस ठुलो ठुलो छ फेरि।
सिम्पल।
जाउँ जाउँ जाउँ, धेरै टाइम वेस्ट गर्न हुँदैन।
कहाँमा पाउँछ?
उता उता अर्को साइडमा
उता पछि काम तिम्रो ए
भयो दाजु। अफरमा है 9 रुपियाँको दुईवटा।
इन्डियन ब्रान्ड हो क्या होइन?
त्यति राम्रो छैन।
यहाँ लुलुमा धेरै जसो इन्डियन ब्रान्डहरू पाउँछ किन खानेकुरादेखि लिएर अब लगाउनेदेखि लिएर चामल दाल सब इन्डियादेखि आउँछ यहाँ। साउदीलाई के भन्ने यार, सब इन्डियादेखि बाहिरदेखि ट्रान्सपोर्ट गर्छ अनि हामीहरू चाहिँ नेपाली मूर्खहरू आएर किन्ने गर्छौँ।
अनि यस्तो किन्दाखेरि चाहिँ सपोर्ट बाई इन्डिया। नेपालको त एउटा टुक्रा पनि देखिँदैन विदेशमा। अब नेपाल कमजोर भन्ने हो कि विदेश कमजोर भन्ने हो, नेपालको सामान ल्याउन नसकेको हो कि? नेपालको एउटा टुक्रा भेटे त कति मायाले किनिन्थ्यो होला नि त।
कहाँ होला?